एमाले कमजोर छैन, युवा संघ कमजोर छैन, अखिल अन्य कुनै पनि संस्था कमजोर छैन। अब हामी रेगुलर काममा लाग्यौँ, अब टोल टोलको सुरक्षा दिने काममा हामी लाग्यौँ। तपाईँहरू लाग्नुहोस्। पर्सि 3 गते, असोज 3 गते संविधान दिवस छ। नेकपा एमाले यही पार्टी कार्यालय प्राङ्गणमा शानदार ढङ्गले संविधान दिवस मनाउँछ। पार्टी अध्यक्ष लगायतका सबै नेताहरू संविधान दिवसमा सहभागी हुनुहुनेछ। हामी अन्य पार्टीसँग पनि छलफल गर्दैछौँ। कङ्ग्रेस, माओवादी अरू साथीहरू पनि संविधान दिवस आउनुभयो भने पार्टी कार्यालयको भेन्यू चेन्ज हुन सक्छ, हामी तपाईँलाई इन्फर्म गराउँछौँ। त्यसै गरी हामी भोलि र पर्सिभित्र उपत्यकाभित्र एउटा विशेष कार्यक्रम गर्छौँ। त्यो कार्यक्रममा दसौँ हजार युवाहरू हामी पहिचान गर्छौँ। तपाईँ सबै साथीहरूले त्यो कार्यक्रमको नोटिस गरेर राख्नुहोस्। भोलि र पर्सिमा के हो एमाले, के हो युवा सङ्घ भन्ने कुराको प्रमाणित गर्ने गरी हामी कार्यक्रम गर्छौँ।